नमस्कार, डिस्ट्रिक्ट्स डायरीका साथमा म शर्मिला। डिस्ट्रिक्ट्स डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। डाक्टर गोविन्द केसीको 13औं अनसनका क्रममा भएको सहमति अनुसार सरकारले अध्यादेश मार्फत चिकित्सा शिक्षा विधेयक ल्याउन सकेन। सरकारले गृह सचिव लोकदर्शन रेग्मीलाई मुख्य सचिवमा बढुवा गरेको छ। यस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको मुख्य कार्यकारी अधिकृत सीईओमा युवराज भूषाल नियुक्त भएका छन्। मुख्य समाचारपछि डिस्ट्रिक्ट्स डायरी अब विस्तारमा। धरान उपमहानगरपालिका क्षेत्रका अव्यवस्थित सुकुम्बासी बस्ती हटाउने प्रक्रिया सुरु भएको छ। सुकुम्बासी समस्या समाधान गर्न र बस्तीलाई व्यवस्थित बनाउन गठित अव्यवस्थित बसोबास व्यवस्थापन समितिले प्रारम्भिक अनुसन्धान सुरु गरेको छ। धरानलाई स्मार्ट सिटी बनाउने अभियान अन्तर्गत पहिलो चरणमा सुकुम्बासी बस्ती हटाउने काम सुरु भएको उपमहानगरपालिकाका प्रमुख तारा सुब्बाले बताउनुभयो। समितिले सुकुम्बासीहरूको आर्थिक जीवनस्तर उकास्ने गरी अध्ययन सुरु गरेको प्रमुख सुब्बाले बताउनुभयो। धरानमा बढ्दो सुकुम्बासी समस्या समाधान गर्न उपमहानगरपालिकाले नगर कार्यपालिकाका सदस्य हिरादेवी राईको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेको छ। समितिले धरानको सुकुम्बासी समस्यालाई समाधान गर्न आवश्यक अध्ययन गरी नगर कार्यपालिकालाई बुझाउने र त्यस अनुसार नै सुकुम्बासीको व्यवस्थापन गर्ने उपमहानगरपालिकाले जनाएको छ। सिराहाको कर्जना नगरपालिका 2 बन्दीपुरबाट गत शुक्रबार बेपत्ता 13 वर्षीय भवेश यादव मृत भेटिएका छन्। बन्दीपुर स्थित कमला नदीमा विभत्स हत्या गरी फालिएको अवस्थामा उनको शव फेला परेको इलाका प्रहरी कार्यालय गोल बजारका प्रमुख प्रहरी निरीक्षक राजेन्द्र उपाध्यायले बताउनुभयो। कुसुमलाल यादवका छोरा भवेश बन्दीपुर स्थित अक्सफोर्ड स्कुलको कक्षा 4मा अध्ययनरत थिए। भवेशको हत्याबारे अनुसन्धान भइरहेको प्रहरी निरीक्षक उपाध्यायले जानकारी दिनुभयो। डिस्ट्रिक्ट्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डिस्ट्रिक्ट्स डायरीमा अब बाँकी प्रसङ्ग। मोरङको मिक्लाजुङ नगरपालिका 5 गाउँपालिका 5 स्थित एक घरमा आगलागीमा करिब 70 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। स्थानीय भूपेन्द्र कार्कीको घरमा बिजुली सर्ट भई गैराती भएको आगलागीमा एउटा किराना पसल, मिल, कार्कीको दुई तले घर, घरभित्रका नगद गहना र अन्य धनमाल गरी करिब 70 लाख रुपियाँ क्षति भएको प्रहरीले जनाएको छ। प्रहरी र स्थानीय मिलेर आगो निभाएका थिए। बर्दिया राष्ट्रिय निकुञ्ज स्थित बबई उपत्यकाको चेपाङमा गैंडाले बच्चा जन्माएको छ। 2 वर्ष अघि चितवन निकुञ्जबाट बबई उपत्यकामा स्थानान्तरण गरिएको गैंडाले बच्चा जन्माएको बर्दिया निकुञ्जले जनाएको छ। बबई उपत्यकामा गैंडाको बच्चा 2 बच्चा सहित यसको संख्या बढेर 9 पुगेको छ भने बर्दिया निकुञ्जमा गैंडाको संख्या बढेर 39 पुगेको छ। बबई नदी र पानीको उचित आहाल भएको स्थान भएकाले पनि बबई उपत्यकालाई गैंडाको उचित वासस्थान मानिन्छ। 3 वर्षभित्र 30वटा गैंडा बर्दिया राष्ट्रिय निकुञ्जमा स्थानान्तरण गरिने योजना रहेको छ। वर्षमा 10वटा दरले गैंडा स्थानान्तरण हुने भनिए पनि प्राविधिक जटिलताका कारण अगाडि बढ्न नसकेको निकुञ्जले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिले यहीँ सकिन्छ। 2 बजे इन्टरनेसनल डायरीको साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।